14 वर्ष जेलमा बस्ने भन्ने कुरा सानसानो कुरा हो, त्यस बेलै मार्न सक्थे नि। आजको स्थिति ल्याउनमा पनि प्रचण्डको ठुलो हात छ। त्यो नेता हो नि प्रचण्ड, धेरै राम्रो मान्छे हो नि प्रचण्ड, जसलाई लोकतन्त्र भन्छन्। लोकतन्त्र हुँदै होइन यो, जनताको तन्त्र त हुँदै होइन यो। सिंहदरबारभित्र अथवा संसदभित्र छिरे, त्यो सुँगुरको खोर जस्तामा छिरे। अन्तर्राष्ट्रिय कम्पनीका ठुल्ठुला एजेन्टहरू छन्, प्रत्येक नेतासँग छन्। त्यो एजेन्ट नभए उनीहरू त आफ्नो राजनीति अगाडि बढाउन सक्दैनन्। प्रचण्डजी सङ्घीयता भन्दा भन्दा एनजिओ र आइएनजिओमा फस्नुभयो। यसलाई घोक्रेठ्याक लगाएर निकाल्ने भन्ने जुन मन्त्री छन्, ऊ मन्त्री फेरि तल चाहिने ती मन्त्री जिन्दाबाद मुर्दाबाद गर्न आउँछन्। अहिले कुर्सी जसले भाँच्दैछन्, हिजो तिनै चाहिने कुर्सीमा भए बेला अहिले निकाल्ने भन्ने फेरि तल थिए।
तल थिए
हाम्रो डाक्टर केसीले अहिले त्यत्रो आन्दोलन गरिरहनु भएको छ, कमसेकम उठाउनु त भएको छ नि उहाँले। नेता त छन्, तर झुपडीका जनताहरूको नेतृत्व गर्ने त त्यो पनि देखिएन।
छन्
5 नम्बरमा गरेको त्यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो।
गरेको त्यो हरकत।
मोदीले राष्ट्रियताको कुरा गरेका छन्, नस्लवादी राष्ट्रियताको कुरा खतरनाक भएर आयो। नेपाल पनि त्यो आयो, हेर्नुहोस्, आइरहेछ फरक ढङ्गले। नेपालको जुन यहाँको सङ्घीय संरचना छ नि, यो संरचना पनि टिक्दैन। एउटा ग्राउन्ड तयार हुँदैछ, एउटा पिस्तोल सरकारले पुलिसले लग्ने र विप्लवजीका कार्यकर्तालाई त्यो पिस्तोल राखेको भनेर मुचुल्का बनाउनु। यहाँ त के भने बिग्रेको जति प्रधान न्यायाधीशलाई जिम्मेवारी, सुध्रेको जति कसलाई हुने भयो त सरकारलाई हुने भयो नि। अदालतले आदेश गर्छ, सबैले मान्नुपर्छ भन्छ, सरकारका प्रहरीले तीबाटै पक्राउ गरेर लान्छन्। नेपालका जनताले स्वतःस्फूर्त उठान गरेको क्रान्ति नेपालमै बिट मार्ने काम भएन। त्यो धोका, जनताप्रति धोका दिएको कारण।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता एकराज भण्डारी हामीसँग हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
विशेषतः तपाईँ एउटा अधिवक्ता हुनुहुन्छ, क्या कानुनको ज्ञाता पनि हुनुहुन्छ र यो सन्दर्भमा थोरै अदालती प्रक्रिया र आजको न्याय प्रणालीसँग सम्बन्धित रहेर कुराकानी गर्न खोजेको छु। पछिल्लो समय तपाईँ एउटा राजनीतिक मुद्दाहरू बढी हेरिराख्नु भएको छ, विशेषतः तपाईँको परिचय पनि त्यसमै छ। अहिले राजनीतिक मुद्दाहरूलाई हाम्रो न्याय प्रणालीले कसरी छिनोफानो गरिरहेको छ र यसका समस्या र चुनौतीहरू के देख्नुहुन्छ भण्डारीजी, यो बताइदिनुहोस्।
तपाईँले धन्यवाद। तपाईँले सुरुमै धेरै विषयवस्तुलाई राखेर अन्तमा अहिलेका राजनीतिक प्रणालीका मुद्दाहरू जो छन् भन्नुभयो नि, यो भन्नुभन्दा पहिला अलिकति ब्याकग्राउन्ड जान्नुपर्छ। अदालत नेपालको न्याय प्रणाली कस्तो छ, तपाईँले यो पनि सोध्नु भएको थियो यो कुरा, र न्याय प्रणालीपछि अदालतको प्रक्रिया कस्तो छ, त्यसपछि अहिले आउने मुद्दाहरूको बारेमा आम मुद्दा पिपुलको जहाँ पहुँच भन्छ नि न्यायमा, त्यो कस्तो छ, त्यसपछि राजनीतिक मुद्दाहरू कहाँनिर छन् अथवा कस्ता छन्।
कहाँनिर छन्?
यही चारवटा टपिक्स म अलिकति छोटो कुरा राख्छु। पहिलो कुरा नेपालको न्याय प्रणाली भन्नुहुन्छ भने नेपालको नयाँ संविधान बनेपछि, पहिला पनि अब न्याय प्रणाली त थियो नै, किनभने 4 सालमा पहिलो संविधान बन्यो जुन कामयाबी भएन, पछि 7 साल 15 साल हुँदै 19 सालको संविधानले लामो समय लियो। त्यस बेला पनि शक्तिको स्रोत राजा हुन्थ्यो, तर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका थिए। त्यस बेला पनि न्याय प्रणाली थियो, तर शक्तिको स्रोत राजा हुन्थ्यो। त्यसपछि 47 सालको संविधानले राजा शक्तिको स्रोत नै हुन्थ्यो, तर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त्यसपछि पनि थियो। अहिले गणतन्त्र आएछ। अहिले अब पनि के छ भने नेपालको शासकीय स्वरूप भन्यो बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदीय व्यवस्था नेपालको शासन प्रणाली भन्यो। नेपालको चाहिने संसद भन्यो, सङ्घीय संसद हुन्छ एउटा, त्यसपछि प्रदेश संसद हुन्छ, अरे उसमा सङ्घीय संसदमा दुईटा तह हुन्छन्, त्यो नेपालको संसद हो भन्यो। त्यसपछि आएर न्याय प्रणाली भन्यो। नेपालमा एउटा न्याय प्रणाली, न्याय सम्बन्धी काम कारबाहीहरू सबै अदालतबाट हुने गर्छ र अदालतले गरेका फैसलाहरू सबैले मान्नुपर्छ भनेर संविधानमा लेख्यो।
उल्लेख छ।
अदालतका फैसलाहरू सबैले मान्नुपर्छ भनेर संविधानमा लेख्यो। भनेपछि संविधानको प्रस्तावनामा एउटा महत्त्वपूर्ण कुरा लेख्यो। यसको संविधानको मूल संरचना जस्तै गरेर के लेख्यो भने स्वतन्त्र न्यायपालिका, सक्षम स्वतन्त्र निष्पक्ष न्यायपालिकालाई नेपालको आधारभूत संरचना जस्तै उल्लेख गरेर संविधानको प्रस्तावनामा लेख्यो। जसरी लोकतन्त्र, आवधिक निर्वाचन, मानव अधिकार हैन र वैयक्तिक स्वतन्त्रता, यी कुराहरूका साथसाथै स्वतन्त्र सक्षम र स्वतन्त्र सक्षम निष्पक्ष न्याय प्रणाली हुनेछ भनेर भन्यो।
अब त्यो स्वतन्त्र सक्षम न्याय प्रणाली छ कि छैन त अब नेपालमा भन्दाखेरि अहिले यो नयाँ संविधान आएको 5 वर्ष लगभग भयो। नयाँ संविधान बमोजिम यी संयन्त्रहरू गठन भएको पनि लगभग 2 वर्ष पार भइसक्यो, हैन, 2 वर्ष गइसक्यो यो नयाँ संविधान अनुसारको सरकार बनेको पनि। 2 वर्ष गइसकेपछि कस्तो देखियो भनेपछि स्वतन्त्र न्यायपालिका पनि देखिएन, स्वतन्त्र संसद पनि देखिएन। स्वतन्त्र के देखियो भनेपछि कार्यपालिका देखियो। कार्यपालिका पनि फेरि फरक ढङ्गको स्वतन्त्र देखियो। हामी जुन लामो समयदेखि विदेशी हस्तक्षेप आदि इत्यादिबाट एउटा पीडित छौँ नि, त्यो किसिमका कुराहरू पनि कार्यपालिकामा देखिन्छन्, विदेशी प्रभाव। तर खैर जे होस्, नेपालको आन्तरिक किसिमले हेर्ने हो भनेपछि स्वतन्त्र न्यायपालिका देखिएन। अदालतले गरेका फैसलाहरू सबैले मान्नुपर्छ भनेर संविधानमा लेखेको कुरो पनि कार्यान्वयन भएको देखिएन। स्वतन्त्र न्यायपालिका हुनको लागि जुन कुराहरू हुनुपर्थ्यो संविधानमा पनि त्यसो राख्न सकिएको छैन। अब त्यो संविधान सभाले बनाएको संविधान हो, हैन, हामी सबैले बनायौँ भन्नुहोस् न एक खालले, तर पनि त्यहाँ अब त्यो राख्न सकिएन, अब पुगेन अथवा के भयो जे होस् राख्न सकिएन, नियत बस भनौँ न एक खालले। के राखियो भने सबभन्दा महत्त्वपूर्ण कुरा त अदालतको गठन हो नि, न्यायाधीशहरूको नियुक्ति। नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदबाट हुन्छ। त्यो संवैधानिक परिषदमा सरकारको बाहुल्यता हुन्छ, किनभने त्यसमा 6 जना सदस्य हुन्छ। 6 जना सदस्यमा एकजना प्रधानमन्त्री है, दोस्रो जना भनेको सभामुख, प्रतिनिधि सभाको अध्यक्ष सभामुख, तेस्रो भनेको उपसभामुख त्यसकै, चौथो भनेको अध्यक्ष राष्ट्रिय माथिल्लो सदनको, पाँचौँ र छैटौँ भनेको सर्वोच्च अदालतका प्रधान न्यायाधीश र प्रतिपक्षी दलको विपक्षी दलको नेता। भनेपछि 6 जनामा 2 जना बाहिरका हुने भए। अब जसको बहुमतको सरकार भन्छ उसैको सभामुख बन्छ, उसैको उपसभामुख बन्छ, जसको बहुमतको सरकार भन्छ उसकै अध्यक्ष पनि बन्छ राष्ट्रिय सभाको। भनेपछि त 4 जना त के भए, सरकारका मान्छे भयो कि भएनन्? प्रधानमन्त्री त्यो पार्टीको अध्यक्ष हुन्छ। ती 4 जना पनि त्यही पार्टीका कुनै न कुनै ढङ्गले कार्यकर्ता थिए, तर यी पदमा आएपछि मात्रै कार्यकर्ताबाट राजीनामा दिए। आखिर लोयल र जवाफदेही त पार्टीप्रति देखिन्छन्।
देखिन्छ।
भनेपछि यी 4 जनाले नियुक्ति जसलाई गर्यो त्यो प्रधान न्यायाधीश हुन्छ, अथवा नेपालका संवैधानिक अङ्गका प्रमुखहरू अथवा तिनको नियुक्ति यिनीहरूबाटै सिफारिस गरिन्छ राष्ट्रपतिले गर्नको लागि। भनेपछि पहिलो कुरो स्वतन्त्र न्यायपालिका भनिएको कुरो यसले चाहिँ नै अवरोध गरिदियो।
सुरुमै त्यो राजनीतिको दलको प्रभावमा सरकार छ, उसैको प्रभावमा अदालत रहने
हो, मतलब दलको प्रभाव, जसको बहुमतमा सरकार छ नि उसैले प्रधान न्यायाधीशलाई नियुक्ति गर्न सक्ने हो, त्यो भएको पनि छ अहिलेसम्म। अब दोस्रो कुरो, प्रधान न्यायाधीशलाई त त्यसले नियुक्ति गर्ने भयो, अरू न्यायाधीश पनि छन् नि, सर्वोच्च अदालतका अरू न्यायाधीश छन्, उच्च अदालतका न्यायाधीश छन्, जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्ति कसले कसरी हुन्छ भनेपछि त्यसको लागि फेरि अर्को एउटा संयन्त्र छ, न्याय परिषद भन्ने।
छन्।
त्यसमा 5 जना सदस्यहरू हुन्छन्। त्यो 5 जना सदस्यहरूमा के हुन्छ भन्नुहुन्छ भनेपछि एकजना यसको अध्यक्ष प्रधान न्यायाधीश हुन्छन्, हेर्नुहोस् है, प्रधान न्यायाधीश हुन्छन् एक सौ अध्यक्ष, अनि अरू 4 जना सदस्यमा एकजना सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हुन्छन्, अनि 2 जना भए। अब 3 जनामा एकजना कानुन मन्त्री हुन्छ, त्यो त सरकारको मन्त्री भयो, पार्टीकै भयो।
सरकारको मान्छे पार्टीकै भयो।
अर्को एकजना प्रधानमन्त्रीले मनोनीत गरेको वकिल हुन्छ, कानुन व्यवसायी, त्यो पनि सरकारकै भयो, 2 जना भए। अर्को एकजना नेपाल बार एसोसिएसनले सिफारिस गरेर पठाएको हुन्छ, 5 जना भए। तर प्राय नेपालको बार एसोसिएसनमा पनि अब राजनीतिक विचार त पक्कै हुने भयो। त्यसो भयो भने अप्रत्यक्ष रूपमा भयो भने त्यहाँबाट पनि एउटा राजनीतिक रूपमा प्रधानमन्त्री जुन दलका छन् त्यो दलको नजिकमा आस्था र विश्वास राख्ने बार एसोसिएसनमा पनि प्रतिनिधित्व भएको सङ्गठन हुन्छ त्यहाँ पनि पक्कै पनि।
दलीय प्रतिनिधित्व हुने भयो।
त्यसले मनोनित गर्दाखेरि पनि के हुने भयो भने जुन दलको तपाईँको सरकार छ त्यो दलको पर्ने भयो होला। स्वतन्त्र रूपले यदि बारले निर्णय गरेर पठाउने हो भने त्यो स्वतन्त्र पनि हुनसक्छ। विगतमा केही स्वतन्त्र भएका हामी कहाँ अनुभव पनि छन्। सुरु सुरुमा 47 सालको संविधान आइसकेपछि पनि यो परिस्थितिको व्यवस्था थियो, त्यसबेला बारले नै निर्णय गरे, माथि दलले हस्तक्षेप नगरे पनि देखिन्थ्यो केही जस्तो वरिष्ठ वरिष्ठतमहरू। तर पछिल्ला चरणमा यसको प्र्याक्टिसमा कस्तो हो भनेपछि विशुद्ध राजनीतिक दलको जसको प्रभाव भयो उसकै राजनीतिक दलसँग आबद्ध मान्छे परिषदमा आउने भयो भनेपछि त 3 जना त दलसँग आबद्ध मान्छे भए, अब प्रधान न्यायाधीश र अन्य वरिष्ठतम न्यायाधीशको त केही लाग्ने भएन। त्यो हुन बित्तिकै के भयो भने राजनीतिक दललाई खुसी बनाउने जो कानुनले न्यायाधीश हुनको लागि के योग्यता तोकेको छ, त्यो योग्यता पुरा नगरेको, खालि त्यो न्यूनतम शैक्षिक योग्यता हासिल गरेको र सर्वोच्च अदालतबाट अथवा कानुन व्यवसाय परिषदबाट जुन जारी गरिन्छ लाइसेन्स, त्यो प्रमाणपत्र लिएको मान्छे मात्रै पर्ने भयो। हेर्नुहोस्, जुन बेला प्रमाणपत्र लिएको थियो त्यस बेला जस्तो मानौ कि उच्च अदालतको न्यायाधीश हुनलाई 10 वर्षको अनुभव चाहिन्छ भनेको अनुभव कति पनि छैन, प्रमाणपत्र लिएको 10 वर्ष पुग्ने बित्तिकै हुने भयो। तपाईँलाई म दृष्टान्त दिउँ, 47 सालको संविधानपछि एकजना न्यायाधीशलाई नियुक्ति गर्दाखेरि 10-15 दिन पुगेर रहन्छ। 10 वर्ष 10-15 दिन पर्खेर ती नेपाली काङ्ग्रेससँग त्यस बेलाको सत्ता पक्षसँग सम्बन्धित मान्छे थिए, त्यसपछि विवादित भएर सर्वोच्च अदालतबाट गए ती 10 दिन 10-15 दिन कति दिन पर्खेर पनि समिति बठेर उनलाई न्यायाधीश बनाएको थियो। हेर्नुहोस्, त्यो के हो भनेपछि दलीय प्रभाव भन्न खोजेको मतलब बाहिरमा पनि दलीय प्रभाव देखिने, तर पहिला कुनै बेला थिएन त्यस्तो। अहिले पछिल्लो चरणमा त्यस्तो देखियो भनेपछि न्याय परिषद पनि के हुने भयो त भनेपछि न्याय परिषदले न्यायाधीश नियुक्ति गर्दाखेरि पनि दलमा नेतामा जसले चाकरी गर्छ, जसले चाहिँ नजिक हुन सक्छ ती मान्छेहरू न्यायाधीश हुने भए। त्यसको उदाहरणको लागि विगतमा तपाईँको केही समय अगाडि न्यायाधीश नियुक्त गर्दाखेरि परिषदका केही सदस्यले त्यसलाई अवज्ञा गरे, हामी यसमा सहमति हुन्नौँ, राम्रो किसिमको फेयर नियुक्ति नहुने भयो भनेपछि जति बाँचेका थिए त्यसमा बाँकी थिए नि 3 जना 5 जना मध्ये हामी बहुमतले गर्छौँ भनेर राति 12 बजे बसेर पनि न्यायाधीशको नियुक्ति गरे। ठुलो विवाद कुरा उठ्यो त्यसमा, मुद्दा पनि पर्यो त्यसमा, तर केही पनि भएन। भनेपछि त्यो विवादबाट आयो भनेपछि अहिले यो दुईटा कुरा न्यायाधीशको नियुक्तिको प्रश्नमा के हुने भयो भने सरकार हाबी हुने भयो, जसले नियुक्ति गर्छ उसप्रति वफादार रहने हुने कुरा हुन्छ।
वफादार रहने कुरा भयो, न्याय भन्ने कुरा त्यहाँ।
जबकि अर्को छ संविधानमा एक ठाउँमा के लेख्छ भने धारा 136 मा नेपालको न्याय प्रशासनको अन्तिम जिम्मेवारी भनेको प्रधान न्यायाधीशमा हुन्छ भनेछ। त्यो भनेको स्वतन्त्र न्यायपालिकाको परिकल्पना हो। किनभने अन्तिम जिम्मेवारी जब न्याय प्रशासन बिग्रियो भने पनि त्यसको जिम्मेवारी, सुध्रियो भने पनि त्यसको जिम्मेवारी अन्ततः प्रधान न्यायाधीशमा पर्छ भने प्रधान न्यायाधीशलाई त त्यो न्यायाधीश नियुक्ति गर्नेमा उसको रोल प्रमुख हुनुपर्ने हो नि कानुनले, त्यस्तो गर्दा हुने हो नि बरु। किनभने बिग्रे पनि त उसकै जिम्मेवारी हुन्छ।
हो।
यहाँ त के भने बिग्रेको जति प्रधान न्यायाधीशलाई जिम्मेवारी, सुध्रेको जति कसलाई हुने भयो त सरकारलाई हुने भयो नि त। त्यसले भन्दा नियुक्ति मैले राम्रो न्यायाधीश गरेको थिएँ भन्ने हो। जस्तो उदाहरणको लागि रञ्जन कोइरालाको ल, रञ्जन कोइरालाको फैसला सर्वोच्चको प्रधान न्यायाधीश समेतको बेन्चले गर्यो, त्यसको विवाद त आयो नि।
आयो।
विवाद आउन बित्तिकै त त्यस बेला आम जनताले के भन्थ्यो, ल महाभियोग लाउँछ सरकारले भनेर कुरा त गरेका थिए होइन। तर के हो भनेपछि त्यो त आएन। भनेपछि यहाँ प्रश्न के उठ्ने भयो भनेपछि सरकारले कतै हिंस दिएर यो फैसला भयो कि भन्ने प्रश्न त उठ्यो नि। नत्र त यदि गलत हो भने त तपाईँको महाभियोगको प्रस्ताव आउन सक्थ्यो, प्रश्न त उठ्यो जनताले त्यत्रो। अहिले सर्वोच्च अदालतमा यसको अब न्यायपालिकाभित्रका हुन सक्ने विसङ्गति विकृतिहरूको बारेमा एउटा समिति पनि बनिएको छ होइन, छानबिन गर्दैछ, त्यो आफ्नो ठाउँमा होला। रञ्जन कोइरालाको मुद्दा पनि पुनरावलोकन हुन्छ, त्यो आफ्नो ठाउँमा होला। तर प्रश्न त उठ्यो त, प्रश्न त उठ्यो हो। जब यो प्रश्न उठ्यो त्यसपछि के देखिन्छ भने न्यायपालिका वास्तवमा सरकारको प्रभावभन्दा बाहिर देखिएन। हाम्रो यो संविधान बनेको 5 वर्ष, सरकार निर्वाचित सरकार बनेको 2 वर्षको अनुभव र अदालत पनि गठन भयो। निर्वाचित सरकारपछि संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्यो, त्यसपछि बनेको परिषद भनौँ न त्यसले अन्य न्यायाधीशको नियुक्ति गर्दाखेरि र न्यायपालिका स्वतन्त्र देखिएन। अर्को कुरा, अदालतले गरेका फैसलाहरू सरकारले प्राय अवज्ञा गरिराखेका छ, थुप्रै अवज्ञा गरिराखेका छ। संविधानमा के भन्छ भने वैयक्तिक स्वतन्त्रता हुन्छ प्रत्येक नागरिकमा, राजनीतिक दल खोल्न पाइन्छ भन्छ, राजनीतिक दलमाथि प्रतिबन्ध कुनै हालतमा लाउन पाइन्न भन्ने संविधानमा लेख्छ। वैयक्तिक स्वतन्त्रता हुन पाउँछ किनभने कसैलाई पनि कानुन बमोजिम बाहेक थुनामा राखिन्न भन्ने छ। तर अहिले पछिल्लो चरणमा आउनुभयो भनेपछि तपाईँको विगत 2-3 वर्षदेखि जब जनयुद्ध हाँकेको पार्टी जसलाई प्रचण्डजीले नेतृत्व गर्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टी, त्यसमा विभाजन आयो। एउटा त्यसको पार्टीको एउटा हाँगा चाहिँ नै संसदतिर गयो, जसलाई प्रतिनिधित्व उसले प्रचण्डजीले गर्नुभएको छ, त्यो अहिले एमालेमा गयो होइन, एमाले पार्टीमा गएर विलय भयो।
एमालेमा गएर नेकपा बन्यो।
उसले एमालेमा गयो, त्यो प्रचण्डजीले नेतृत्व गरेको एउटा विङ्स, एउटा हाँगा त्यहाँ गयो, एउटा हाँगा बाहिर आयो बाबुरामजी होइन, यो हाम्रो किरणजी र विप्लवजीले नेतृत्व गरेको पार्टी भयो। पछि किरणजी र विप्लवजीले पनि फरक फरक पार्टी बनाउनु भयो। अर्को बाबुरामजी जानुभयो, उहाँ चाहिँ समाजवादीमा गएर विलय हुनुभयो होइन। अर्को तपाईँको हाम्रो गोपाल किराँतीले त झन् नेकपा भनेर अहिले चलाएर पनि रहनु भएको छ। अर्को त्यही पार्टीकै आहुतिजी हुनुहुन्छ, उहाँले पनि एउटा पार्टी, उहाँको पनि वैज्ञानिक समाजवादी पार्टी छ।
अर्को पार्टी बनाउनु भयो।
भनेपछि जनयुद्ध हाँकेको पार्टीका विभिन्न पार्टी हुने भए, त्यसमध्ये एउटा पार्टी विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी छ। त्यो पार्टीले जब पार्टी गठन भइसकेपछि हामी वैज्ञानिक समाजवादीको लागि, राज्य व्यवस्थाको लागि हाम्रो आन्दोलन हो र यो जति पनि राज्य व्यवस्थामा बदमासी भ्रष्टाचार गर्ने छन् तिनी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सरकारमा पहुँच भएका, हरेक क्षेत्रमा न्याय क्षेत्रमा पहुँच भएका दलालहरूको वर्चस्व छ। ती ठुल्ठुला दलालहरू छन्, ती दलालहरूलाई त चाहिँ तुरुन्त सरकारले कारवाही गरोस्, होइन भने जनताले कारवाही गर्छन् भनेर उसले आफ्नो कुरा अगाडि बढाए।
अगाडि बढाए। विप्लवजी सङ्घर्षमै छन्।
हो विप्लवजीको पार्टीले। त्यसो भइसकेपछि अब उसलाई देखिखान सकेन सरकारले। पछि 2076 सालको 75 सालको फागुन 30 गते नेपाल सरकारले निर्णय गरेर विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले आतङ्ककारी गतिविधि गर्ने भएकोले हुनाले हामी यसलाई प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर आफ्नो 77वटा जिल्ला प्रहरी कार्यालयमा परिपत्र गर्यो। त्यसकै आधारमा विप्लवजीका नेता कार्यकर्ताहरूलाई पक्राउ गर्ने, थुनछेक गर्ने, बेपत्ता पार्ने, यातना दिने, थुप्रैलाई झुट्टा मुद्दाहरू लगाउने, हतियार बरामद भएको भनेर झुट्टा मुचुल्काहरू खडा गरेर मुद्दा लगाउने काम चलिरह्यो। अहिले पनि मलाई लाग्छ 200-300 400 जना जति थुनामा होलान् देशभरिका प्राय सबै जिल्लाहरूमा, र 6-7 जना नेताहरू, जस्तो एकजना चन्द्रबहादुर चन्द हुनुहुन्छ, हिजो अस्ति ललितपुरबाट छोड्यो, हिजो काठमाडौँबाट एउटा मुद्दामा तारिकमा छोड्यो, आज फेरि मैले सुन्दैछु पश्चिम नवलपरासीमा लगेर अर्को मुद्दा लगाइँदैछ भन्ने छ। त्यसभन्दा अगाडि उहाँलाई सङ्खुवासभाबाट छोडिएको थियो, सङ्खुवासभामा, त्यसभन्दा अगाडि भोजपुरबाट, भोजपुरबाट अगाडि सुनसरीबाट, सुनसरीभन्दा अगाडि काभ्रेबाट, काभ्रेभन्दा अगाडि दाङबाट, यसरी ठाउँ ठाउँबाट विभिन्न मुद्दाहरू लाउँदै अहिले उहाँलाई त्यस्तो राखेको छ। त्यसकारण विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीका अर्का नेता हेमन्त ओली चाहिँ नै विगत एक वर्षदेखि नै नक्खु जेलमा उहाँलाई थुनामा राखेको छ। त्यसपछि अर्को नेता हुनुहुन्छ तपाईँको माइला लामा र विजय, उहाँ सङ्खुवासभा र भोजपुरमा हुनुहुन्छ। अर्को दिपेश भन्ने, दिपेश राई भन्ने। अर्को नेता हुनुहुन्छ भरत बम जो नेपालगञ्जमा हुनुहुन्छ। अर्को चुडामणि ओली भन्ने बाजुरामा हुनुहुन्छ। अनिल शर्मा भन्ने सुनसरीमा हुनुहुन्छ, होइन। यसरी थुप्रै नेताहरूलाई र कार्यकर्ताहरूलाई विभिन्न ठाउँमा मुद्दा लगाएर थुनामा राखिएको छ। राजनीतिक दल खोल्न पाइन्छ भन्ने संविधानमा लेख्ने, राजनीतिक दललाई प्रतिबन्ध मन्त्री परिषद लाउने, जबकि प्रतिबन्ध लाउनै पर्यो भने पनि संविधानले कानुनले आधार तोकेको छ, त्यो अनुसार के कसरी लाउन पाइन्छ भने कानुन बनाएर, जबकि माओवादीलाई 58 सालमा अध्यादेशले कानुन बनाएर लाथ्यो नि, त्यस्तो हो। तर अहिले त्यो पनि छैन। भनेपछि यो त सिधै संविधानमाथि त चाहिँ के भनेदेखि दादागिरी भयो।
अब यो एकातिर भयो। अब सरकारी नियुक्तिदेखि लिएर विभिन्न पदहरूमा आसीन हुने कुरामा, राष्ट्रिय सभामा प्रतिनिधित्व गराउने सन्दर्भमा पनि यस्ता कुराहरू भएका छन्।
म यो कुरा
अब यो आम रूपमा यो देखिन्छ होइन। मैले तपाईँले जोड्दै गर्दाखेरि जुन विषय तपाईँले राख्नुभयो नि, समग्र सरकारको चङ्गुलभन्दा बाहिर अदालत स्वतन्त्र हुन सकेन, त्यही चङ्गुलभित्र पार्टी र सरकारकै मातहतभित्र रहेर साँच्चै भन्ने हो भने न्यायालय चाहिँ अल्पमतमा पारिएको स्थिति देखिन्छ भन्ने हुँदाखेरि स्वाभाविक रूपमा राजनीतिक आग्रह पूर्वाग्रहका कामहरू पनि त्यहाँनिर अगाडि बढ्ने भए भन्नेतिर सङ्केत हो तपाईँको?
हो, जस्तै अब म एउटा कुरा भन्दै भन्दै गर्छु, जस्तो एकजना विप्लवजीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको उमा भुजेल जो नेत्री हुनुहुन्थ्यो, जेल बिहेर गोर्खाको, उहाँलाई 14 चोटि अदालतले छोड भन्छ, गेटबाटै समातेर 14औँ चोटिका सुनसरीबाट छोडियो। सर्वोच्च अदालतले फैसला गर्छ, गेटबाटै समातेर मुद्दा लगाइन्छ। एउटा मुद्दामा त सर्वोच्च अदालतले यस्तो पनि बोल्यो, भीमप्रसाद अधिकारी भन्नेको मुद्दामा गेटबाटै प्रहरीले समातेर लगेपछि सर्वोच्च अदालतले स्ट्रङली के बोल्यो भने गेटबाटै सर्वोच्च अदालतको आदेश सबैले मान्नुपर्छ भन्ने संविधान अनुसार छ, तर त्यसरी नमान्ने गेटबाटै समातेपछि यो त अदालतको अवहेलना भयो। यही चाहिने आदेशलाई आधार मानेर सूचना पठाउनु प्रहरी महानिरीक्षकलाई, टेकुको प्रहरी प्रमुखलाई, त्यसपछि यो सिंहदरबार शाखाको प्रमुखलाई समेत चाहिने यही मुद्दाबाट अवहेलनाको मुद्दा लगाउनु भनेर आदेश भएको छ। अहिले त्यो मुद्दा चल्दैछ। कहीँ त्यस्तो अदालतले त्यस्तो पनि गरेको छ, नहुने होइन, गर्न त गरेको छ केही, तर पनि के हुन्छ भनेपछि अदालतको गेटबाटै अदालतले आदेश गर्छ, सबैले मान्नुपर्छ भन्छ, सरकारका प्रहरीले तीबाटै पक्राउ गरेर लान्छन्। यो पनि अदालत स्वतन्त्र नभएको एउटा दृष्टान्त हो। त्यसकारण अर्को कुरा न्यायाधीश नियुक्तिका सम्बन्धमा पनि सरकारले पारेको प्रभाव एउटा दृष्टान्त हो।
अरू पनि जति पनि विषयवस्तु छन् न्यायालयप्रति तपाईँको प्रभाव पार्ने कुराहरू, यी सबै कुराले गर्दाखेरि अदालत संरचनागत पनि व्यवहार त पनि के भयो भनेपछि सरकारको एउटा प्रभावमा पारेको देखिन्छ। सुनवाई हेर्नुहोस्, संवैधानिक व्यवस्था अनुसार न्यायाधीशको नियुक्तिमा संवैधानिक सुनवाई हुन्छ। त्यो सुनवाईमा पनि त्यही जुन दलको सरकार छ त्यसकै वर्चस्व हुन्छ। अब जे मन लाग्यो त्यहाँ न्यायाधीशलाई हेर्नुहोस्, जे मन लाग्यो त्यहाँ बोलिन्छ, आखिर केही न केही फेरि पठाइन्छ। त्यहाँ मन लागि बोल्यो तिनै न्यायाधीशलाई फेरि न्यायाधीश बनाएर पठाइन्छ। यो पनि नमिल्याए स्थिति। त्यसकारण मूल जड भनेको न्यायालयभन्दा पनि मूल जड भनेको सरकार हो। सरकारभन्दा पनि मूल जड भनेको संविधानमा अघि शासकीय स्वरूप भने संसदीय व्यवस्था हो। त्यही कारण संसदीय व्यवस्थामा हुने क्यारेक्टर भनेका हिजो अस्ति मात्रै हामीले टेलिभिजनमा हेऱ्यौँ नि, प्रदेश नम्बर 5 को नाम अहिले लुम्बिनी भएको छ।
5 को।
त्यो प्रदेश नम्बर 5 भित्रको संसदीय गतिविधिमा जुन खालका गतिविधि देखिए नि, जुन पार्टीले त्यहाँ, जुन पार्टीको मान्छे त्यहाँ सभामुख थिए, जुन पार्टीको मान्छेले त्यहाँ बोल्दै गरेका थिए, तिनी त्यही दल त्यही पार्टीका मान्छेहरू त्यसबेला सङ्घीय सांसद थिएन, संविधान सभा थियो, संसद थियो। त्यो संसदमा त्यही पार्टीका सदस्यहरूले सङ्घीय संसदमा पनि त तपाईँको कुर्सी फोडेर अर्थमन्त्रीको बजेट होइन, बजेट बाकस चाहिँ के भने त्यो विकृति त हिजो पनि थियो, अहिले पनि छ। भोलि फेरि काङ्ग्रेस सरकारको आउँछ, उसले पनि त्यस्तै गर्छ। तलबाट त्यहाँ यसलाई घोक्रेठाक लगाएर निकाल्ने भन्ने जुन मन्त्री छन् ऊ मन्त्री फेरि तल चाहिँ ती मन्त्री जिन्दाबाद मुर्दाबाद गर्न आउँछन्। किनभने अहिले कुर्सी जसले भाँच्दैछन् हिजो तिनै चाहिँ कुर्सीमा भए बेला अहिले निकाल्ने भन्ने फेरि तल थिए होइन।
तल थिए। हो।
यो तलमाथिको खेल त भइरहने कुरा भयो। यो संसदीय व्यवस्थाको आधारभूत चरित्र हो। यो किन चरित्र यस्तो हो भनेपछि यिनलाई चलाउने भनेको पछिल्लो चरणमा जुन राज्य व्यवस्था नै अथवा यो भूमण्डलीकरणको स्थिति आयो नि, यस बेला ठुल्ठुला वित्तीय दलालहरूले राज्य व्यवस्था चलाउँछन्, एजेन्टहरूले, त्यसको प्रभाव सबै ठाउँमा पर्दो रहेछ। देशका राज्य संयन्त्रमा सरकारमा त्यसको दबाब अलिक बढी पर्दो रहेछ प्रभाव। किन सरकारमा पर्छ भने सरकार चलाउनलाई त निर्वाचन जितेर आउनुपर्छ, निर्वाचन जित्नलाई धेरै पैसा चाहिन्छ। धेरै पैसा त दलालहरूसँग मात्रै हुन्छ, जनतासँग उठाएको सामान्य चन्दाबाट र कार्यकर्ताबाट उठाएको त्यो लेबीबाट त पार्टी चल्दैन नि। त्यत्रो एउटै कार्यकर्ताले तपाईँको दसौँ करोड खर्च गर्नुपर्ने हुन्छ निर्वाचन जित्नलाई होइन, 5-7 करोड कम्तीमा पनि अब त त्यो पैसा कहाँबाट ल्याउने भनेपछि त्यो पैसा त ठुल्ठुला ठेकेदारहरूबाट हो। जुन कुरा अहिले ल फलानु ठेकेदारको चङ्गुलमा फलानु पार्टीको नेता छन् अथवा तिनको घरमा बस्छन् अथवा ओम्नी र यतिका कुरा आएका छन् अथवा कुनै मन्त्रीले 72 करोडका कुरा टेलिफोनमै गर्छन् होइन, बार्गेनिङ गर्छन् पार्टी सम्बन्धित पक्ष पार्टीसँग पनि यो खालको जुन विकृति हो यो व्यवस्थाको आधारभूत चरित्र हो। त्यसकारण तपाईँले भने जस्तै सुरुमा आजको न्याय प्रणाली एउटा असमञ्जस्यताको स्थितिमा एउटा के भने न्याय प्रणालीभित्र भ्रष्टाचार विकृतिहरू जुन खालका देखिराखेका छन् भन्ने छ नि, त्यसमा पनि यो सरकारको अनावश्यक प्रभाव संरचना यी सबै यसमा जिम्मेवार छन् होइन। त्यसले गर्दाखेरि आज
एकराज सर, जस्तो यो समग्र समस्या जसरी तपाईँले एउटा ज्वलन्त चित्र राखिदिनु भयो, यसले के स्पष्ट गर्छ भने अब समग्र मानिसहरूले आशा गरिएको, भरोसा गरिएको एउटा बलियो क्षेत्र भनेको न्यायालय नै हो। तर अब यो भित्र पनि यस्तो छ भने अब हामी कता जाँदैछौँ भन्ने त एउटा गम्भीर प्रश्न आयो नि।
हेर्नुहोस्, हिजो पनि पञ्चायतको बेला पनि पञ्चायत त निरङ्कुश थियो, तानाशाही थियो, राजाको थियो नि, तर पनि केही इन्साफ न्यायालयबाटै हुन्थ्यो, न्यायालयबाट नहुने होइन, किनभने त्यहाँ राम्रा मान्छेहरू पनि थिए नि। आजका दिनमा पनि अदालतमा राम्रा मान्छे पनि छन्, नहुने होइन नि। जसले गर्दाखेरि मैले भने नि अदालतले 14 चोटिसम्म यी मान्छेलाई छोडिदिनु भन्यो, त्यो त राम्रै गर्यो त, अदालतले नराम्रो गरे हो र?
होइन,
तर त्यसलाई हस्तक्षेप कसले गर्यो? सरकारले गर्यो, त्यो गलत हो।
सरकारले गर्यो।
किनभने आज पनि अदालतमा सबै ठाउँमा मान्छेहरू घुस खाने भ्रष्टाचार सबै ठाउँमा त हुँदैनन् नि, राम्रा मान्छे पनि हुन्छन्, इमान्दार मान्छे पनि हुन्छन्, बदमासहरू हुन्छन्। बदमासहरूले गर्दाखेरि इमान्दारलाई ओझेल पारिदिन्छन्, संस्थालाई नै त्यसले बदनाम बनाउँछ। आज न्यायपालिकामाथि अथवा अदालतको एउटा के भनेदेखि गरिमा हुनुपर्छ भन्नेहरू जसले भनिरहेको छ, त्यसलाई त अदालतभित्रका गलत काम कारवाहीहरू जो गर्ने मान्छे व्यक्ति हुन्छन् तिनले पनि प्रभाव पारिराखेका हुन्छन् र यो सिस्टम पनि प्रभावित हुन्छ, फेरि सबै कुरा जिम्मेवार हुन्छ। त्यसले गर्दाखेरि आज पनि राम्रो बोल्ने, राम्रो लेख्ने, राम्रो अध्ययन गर्ने राम्रा न्यायाधीश नभए पनि होइन, त्यो पनि छन्। तर त्यस्ता इमान्दारलाई आज काम गर्न चाहिँ सकस छ, तिनलाई अत्यन्त गाह्रो छ।
अब गाह्रो छ यो।
किन इमान्दार मान्छेलाई सबै ठाउँ, राजनीतिमा त्यस्तै छ, न्यायालयमा त्यस्तै छ, तपाईँको हेर्नुहोस् है, सबै ठाउँ व्यवसायमा त्यस्तै छ। जसले चाहिँ दलाली र चाकरी गर्छ त्यसको व्यवसाय फस्टाउँछ, ठेक्का पट्टा आदि भन्नुहोस् न, बहुत सबको सबले तपाईँको एकजना हरेकले नेता समातेका छन्, त्यही नेताबाट उसको व्यवसाय चल्छ भने चाहिँ यो विकृतिपूर्ण व्यवस्था हो।
एक सर, जस्तो यो विकृतिपूर्ण व्यवस्था हो र यहाँ यस्ता खालका व्यथितिहरू छन् भनेर हामीले समीक्षा गर्दै गर्दा तपाईँ धेरै अनुभवी हुनुहुन्छ, धेरै राजनीतिका कालखण्डहरू पनि हेर्नु भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई पनि तपाईँले बुझ्नु भएको छ, निहाल्नु भएको छ विगत लामो समयदेखि। मुलुकमा यस्तो खालको संवैधानिक स्थिति परिस्थिति जटिलता पैदा भयो भने अर्थात् यस्तो खालको न्यायालयको स्थिति पैदा भयो भने त्यो मुलुक कतातिर जाने सङ्केत हो, कस्तो स्थिति पैदा हुन्छ राज्यमा, त्यो पनि एउटा समीक्षा गरौँ न। एउटा अराजकता त हुने नै भयो, दलका कब्जामा प्रहरी, दलका कब्जामा न्यायालय, अनि निहित स्वार्थ बोकेका मान्छेहरूका पक्षमा चाहिँ त्यस्ता खालका संवैधानिक निकायहरू रहने हो भने त्यो मुलुक कस्तो स्थितिमा पुग्छ, संसारमा कस्ता कस्ता उदाहरणहरू छन् यो परिस्थिति सिर्जना हुँदा, यो बताइदिनुहोस् त।
यो हेर्नुहोस्, वास्तवमा यो हुनु भनेको हाम्रो लागि, हामी नेपालीको लागि एउटा विडम्बना के हो भने लामो समयदेखि हामी एकदमै सप्रेसनमा, दमनमै पऱ्यौँ र हामीलाई ठुलो आन्दोलन छ, त्यत्रा मान्छे गङ्गालाल, धर्मभक्त, दशरथ चन्दहरू आहुति झुन्डिनु पर्यो। त्यसपछि पनि हामी राणाको शासन त शाहको हातमा परेर हामी फेरि उत्पीडित भयौँ। त्यो व्यवस्था ल्याउन पनि दिल्ली सम्झौता हाबी थियो। जब शाहलाई फाल्दाखेरि पनि दिल्ली सम्झौता नै थियो, होइन? राणा फाल्दाखेरि पनि दिल्ली सम्झौता थियो, शाह फाल्दाखेरि पनि दिल्ली सम्झौता थियो। नेपालका सबै आन्दोलन, क्रान्ति, यी सबै कुरा एउटा सेफ ल्यान्डिङमा कहाँ गएर भएको छ अन्त भने त्यो दिल्लीमा नै भएको छ अथवा भारतीय हस्तक्षेपका कारण भएको छ। नेपालका जनताले स्वतःस्फूर्त उठान गरेको क्रान्ति नेपालमै बिट मार्ने काम भएन। नेपालमै त्यसको क्रान्ति सम्पन्न गरेर नेपालीले चाहेको राज्य व्यवस्था स्थापना गर्न सक्ने हामी स्थिति पैदा भएन। त्यो यहाँको नेतृत्व गर्नेहरूले बदमासी गरेका कारणले हो, त्यो धोका जनताप्रति धोका दिएको कारणले हो। त्यो 7 सालमा पनि त्यो भयो।
भयो।
किनभने राजाहरूलाई जब राणालाई फाल्नु थियो भने त्यसबेलै राजालाई पनि राजै बनायो भने संवैधानिकसम्म बनाएको भए हुन्थ्यो नि। त दिल्ली सम्झौताले कस्तो गराइदियो, राणालाई नै प्रधानमन्त्री बनाएर होइन, त्यसबेला आन्दोलनकर्ताहरूलाई गृह मन्त्रालय अथवा यताउता दिएर ढाकछोप गरे। 7 सालदेखि तपाईँको संविधान बनाउनलाई कति लाग्यो भन्नुहोस् त, 15 सालमा आएर संविधान बनाएर जब चुनावमा आए, त्यो पनि उनीहरूको तिगडन थियो। राजाले आखिर जालझेल गरेर पार्टीलाई चाहिँ ब्यान गरेर 17 साल ल्याइदिए।
17 साल गरिदियो।
हेर्नुहोस्, अब पछिल्लो चरणमा गणतन्त्र त आयो, राजा त गए। राजा गएर के गर्नु, नेपाल गणतन्त्र आएन। राजा नहुनुको व्यवस्था गणतन्त्र भन्ने अर्थ गर्न मिल्दैन। राजा नहुन बित्तिकै
तर यहाँ त त्यो छ नि त, राजा गए त्यो राजा जानु नै गणतन्त्र हो भन्ने खालको परिभाषा यहाँ भयो,
भन्ने भयो, त्यसको नाम प्राविधिक रूपमा गणतन्त्र भयो।
गणतन्त्र भयो,
त्यसो त लोकतन्त्र पनि लोक भने पनि जनता हो, गण भने पनि जनता हो, होइन?
जनता।
आखिर डेमोक्रेसी नै हो, अङ्ग्रेजीमा त डेमोक्रेसी नै हो, पिपुलको शासन व्यवस्था भन्ने नै हो। त्यो हो भनेपछि त गणतन्त्र आउनलाई त संविधानमा गणतन्त्र आउनलाई एकछिनलाई भनौँ संविधानमा कुरा त लेखिया छ। के लेखिया छ भने सबभन्दा महत्त्वपूर्ण कुरो स्वतन्त्र न्यायपालिका, सक्षम र निष्पक्ष न्यायपालिका हुन्छ भन्यो। लोकतन्त्र, यहाँको आधारभूत कुरा लोकतन्त्र हुन्छ, जनताको आवधिक निर्वाचन हुन्छ, निर्वाचित होइन प्रतिनिधिहरूको संस्थाले शासन गर्छ, लोकतान्त्रिक व्यवस्था हुन्छ र जनताका आधारभूत कुराहरूलाई सँगालेर नीतिहरू कानुनहरू बनाइन्छ भन्ने कुरा त संविधानमा लेख्यो। र व्यक्तिगत स्वतन्त्रता हुन्छ भन्यो, घर नहुनेलाई आवासको हक हुन्छ भन्यो, शिक्षा निःशुल्क हक हो शिक्षा भन्यो, स्वास्थ्य निःशुल्क हक नै भनिदिएर संविधानमा लेखिदियो होइन। त्यो बेरोजगारको पनि रोजगारीको हक हुनेछ भने त्यो कुरा पनि संविधानमा लेखिदियो। तर एकातिर संविधानमा शिक्षाको हक लेख्यो, अर्कोतिर शैक्षिक संस्थाहरूलाई ठुल्ठुला डनहरूलाई दलालहरूलाई सुम्पिदियो। हेर्नुहोस् होइन, महँगो शिक्षा भयो अहिले हेर्नुहोस् त, यत्र यत्र हाम्रो डाक्टर केसीले अहिले त्यत्रो आन्दोलन गरिरहनु भएको छ, कमसेकम उठाउनु त भएको छ नि उहाँले। उठाउनु के हुनु भएको छ भनेपछि त्यो जुन चिकित्सा क्षेत्रभित्रको यो जुन विकृति छ यसलाई चाहिँ समाप्त हुनुपर्छ भन्ने एउटा उहाँको माग छ होइन। यत्रो दिनसम्म उहाँ भोक हडतालमा बसिरहनु भएको छ। हेर्नुहोस्, शिक्षाको हक सबैलाई दिएपछि किन भोक हडतालमा बस्नु पर्थ्यो? स्वास्थ्यको हक सबैलाई दिएको भए किन भोक हडतालमा बस्नु पर्थ्यो? किताबमा संविधानमा लेखियो व्यक्ति स्वतन्त्रता भनियो, व्यक्ति स्वतन्त्रताको कार्यान्वयन गरिएन। हेर्नुहोस् है, कार्यान्वयन गरिएन। संविधानमा राजनीतिक दलमाथि प्रतिबन्ध लाउन पाइन्न भन्यो, मन्त्री मण्डलले अथवा मन्त्री परिषदले नै निर्णय गरेर राजनीतिक दलमा प्रतिबन्ध लगाइदियो भने स्वतन्त्र अदालत हुन्छ भन्यो, सबै न्याय प्रशासनको जिम्मेवारी सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हुन्छ भन्यो, तर न्यायालयलाई प्रभाव पार्ने काम गर्यो भने संविधानमा चाहिँ मिठा कुरा लेख्ने कार्यान्वयन न अत्यन्त विडम्बनापूर्ण कुरा हो। र यसको मलाई के लाग्छ भने संविधानमा लेख्ने कार्यान्वयन नगर्ने व्यवस्थाको नाम नै संसदीय व्यवस्था हो भन्ने म निष्कर्षमा पुगेँ।
हो, यो व्यवस्थाले मानिसहरूलाई निराशामा पनि लगेको छ। अहिले यो निराशामा देखिन्छ, सडकमा निराशा देखिएको छ।
यो हो, यहीँ पुग्दा यो व्यवस्थाले मान्छेलाई निराशामा लग्न बित्तिकै के भयो, मान्छे आन्दोलित छन्। जुन पार्टीको अहिले सरकार छ त्यो पार्टीका मान्छेहरू पनि वितृष्णापूर्ण छन्। के गर्यो, पार्टी त त्यही हो मेरो, तर भनेको काम राम्रो गर्दैन, इमान्दार मान्छेहरू पनि त्यस्तो उकुस मुकुस छ। जुन दल अहिले सरकारको प्रतिपक्षमा त्यो दलका मान्छेहरू पनि एकदमै एकदमै साह्रै असन्तुष्ट छन् र उनले भनिरहेछन् यो त खतम भयो, यो त खतम भयो भन्दैछन्। भनेपछि के देखिन्छ भने वितृष्णा देखियो। र विप्लवजीले उतातिर के भन्नुभएको छ, यो त राज्य व्यवस्था हुँदैन, संसदीय व्यवस्था, यो दलालहरूको व्यवस्था, हामी त वैज्ञानिक समाजवादी व्यवस्था ल्याउँछौँ भनेर विप्लवजीको छुट्टै आफ्नो किसिमको आन्दोलन उहाँहरूले पनि चलाइरहनु भएको छ।
चलाइरहेको छ। मधेसवादीहरू पनि यो संविधानमा प्रश्न उठाइरहेछन्
मधेसवादीहरू एकातिर मधेसका जनताहरू, मधेसका नेता त छन्, तर झुपडीका जनताहरूको नेतृत्व गर्ने त त्यो पनि देखिएन।
छन्।
मधेसको जुन समस्या थियो नि त्यो समस्या जिउका त्यौँ छ, उत्पीडित क्षेत्र छ त्यहीँ छ, र आज दलितका समस्या जहाँ छन् त्यहीँका त्यहीँ छन्, जनजातिका समस्या जहाँ छन् त्यहीँ त्यहीँ छन्। भनेपछि के देखियो भनेपछि त यो संविधानमा लेखेका कुरा त कार्यान्वयन हुन सकेन, किनभने संविधानमा के लेखेको छ भने संसदीय व्यवस्था हो भनेर लेखेको छ, जति कुरा लेखे पनि। त्यसो भए हुनाले संविधानमा संसदीय लेख्नै पर्छ, नलेखे रिकग्नेसन हुँदैन, संविधानवाद भन्छ क्या त्यो, संविधानमा यस्ता कुरा लेख्नै पर्छ। कार्यान्वयन गर्न सकिन्न, किनभने गऱ्यो भने यो सरकार टिक्दैन। अहिले नै शिक्षाको हक प्रदान गर्ने सरकार टिक्छ, स्वास्थ्यको हक प्रत्येक नेपाललाई हुन्छ भनेर घोषणा गर्ने सरकार टिक्छ, छैन भने टिक्दैन। भनेपछि यो व्यवस्थाको आधारभूत चरित्र पनि यो हो। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै अबको आन्दोलन भनेको पिपुलले गर्ने आन्दोलन, यो टिक्छ जस्तो लाग्दैन मलाई पनि। यही ढङ्गले गयो भने यो 5 वर्ष संविधान भयो, अर्को 5-7 वर्ष मुस्किलै होला जस्तो लाग्छ मलाई, टिक्छ जस्तो लाग्दैन मलाई। यो व्यवस्था, यो तौर तरिकाले, यो नेताहरूको काम कारबाहीले हिजो त्यो 5 नम्बरमा गरेको त्यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो, एउटा घटना।
गरेको त्यो अर्को एउटा प्राविधिक विषयले सिङ्गो सैद्धान्तिक विषयमा प्रश्न उठाइदिन्छ,
यो त सङ्घमै छ नि, सङ्घीय प्रतिनिधि सभामा त्यस्ता विकृतिहरू छन्, त्यहाँ कुरो छोड्नु, त्यहाँ सबै ठाउँमा त्यस्तै छ, तल लोकल स्तरमा पनि त्यस्तै छ, ठाउँ ठाउँमा विकृतिपूर्ण छ।
विकृतिहरू छन्।
भनेपछि एउटा नियुक्ति भयो भने सारा तपाईँको त्यो नियुक्तिको लागि दलहरू पछि कुद्नेहरू छन्, सबै ठाउँमा दलको प्रभाव छ। संवैधानिक अङ्गमा नियुक्ति गर्नको लागि संवैधानिक परिषद मैले भने नि, त्यसमा के छ, राजनीतिक दलको कार्यालयभित्र छलफल हुन्छ र संवैधानिक अङ्गमा को कोलाई लैजाने भनेर दलमा निर्णय गरिन्छ, दलबाट अनि के भनेदेखि प्राविधिक रूपमा मात्रै परिषदले सिफारिस गरेर राष्ट्रपतिबाट गराइन्छ। भनेपछि त्यो विकृतिपूर्ण भयो।
एकराज सर, एउटा नि यो यस्तो स्थिति छ, तपाईँले यो राख्दै गर्दाखेरि र 5 नम्बर प्रदेशमा राजधानी तोक्ने विषयमा देखिएको एउटा घटनाले के सङ्केत गर्छ भने दुई तिनवटा प्रश्नहरू उठाएको छ। एक त यो समग्र क्रान्तिको उपलब्धि नै यो हो, सङ्घीयता ल्यायौँ हामीले यो देशमा भन्ने प्रचण्डजीहरू यही सङ्घीयतालाई मुख्य आधार, 10 वर्षे जनयुद्धको परिवर्तनको मुख्य उपलब्धि चाहिँ सङ्घीयता हो भन्ने ढङ्गले उहाँ व्याख्या गरिराख्नु भएको छ। तर त्यही सङ्घीयता चाहिँ जनस्तरमा फेरि त्यसरी प्रस्तुत भइराखेको छ, 5 नम्बर प्रदेशमा देखियो। भनेपछि यो सङ्घीयतालाई बुझ्ने चेतनामा मानिसहरू नपुगेको हो, नेपाली नागरिक हो, वा यो सङ्घीयता जारी गर्ने कुरामै त्रुटि थियो, प्रचण्डजीहरूको कुरा नै त्रुटिपूर्ण हो, के हो यो विषय बताइदिनुहोस् त।
यो सङ्घीयता जारी गर्ने कुरामा त्रुटि थियो। माओवादीले सङ्घीयताको सोच उसले लेनिनले रुसमा जुन ढङ्गले गरे त्यसलाई फलो गर्ने सैद्धान्तिक कुरा त्यस्तो गरेको थियो उसले। जस्तो जातीयताको बारेमा लेनिनको के अवधारणा छ भन्ने कुरा उनले पढे, ल यसरी जाउँ भने। तर हुँदाहुँदै प्रचण्डजी सङ्घीयता भन्दा भन्दै एनजिओ र आइएनजिओमा फस्नुभयो। फसेपछि वर्ग मार्क्सवाद भने त वर्ग सङ्घर्ष हो नि, उसको प्रधान सिद्धान्त त्यो हो नि। मार्क्सवादले वर्ग सङ्घर्ष भन्छ। वर्ग सङ्घर्ष भन्न बित्तिकै त वर्गीय आधारमा हो नि, र वर्ग र जातीय उत्पीडन पनि जोडिएका विषय हुन्छन्। नेपालमा छुवाछुतको जुन कुरा छ, जनजातिहरूलाई दलितहरूलाई जुन उत्पीडन गरिएको छ नि, जातको नाउँबाट वर्गीय तपाईँको छुट्टियो क्या, त्यो वर्गसँग त्यहाँ छुट्टियो र त्यसरी दमन गर्यो माथिल्लो क्लासले, तपाईँको यहाँको हुने खाने क्लासले, यो वर्गहरूले शासक वर्गले तल्लो वर्गलाई जातका नाउँमा, दलितको नाउँमा, मधेसको नाउँमा, लिङ्गको नाउँमा, तपाईँ जनजातिका नाउँमा, सबै नाउँमा चाहिँ के भनेदेखि दमन गर्दै आयो। र जात र वर्ग जोडेर हामीले हेर्नुपर्छ र त्यसलाई केन्द्रबिन्दु बनाएर सङ्घीयता हामीले त्यसरी जोड्नुपर्छ भन्ने कुरो ल्याए। तर प्रचण्डजी कहाँ फस्नुभयो भने तपाईँको उसमा फस्नुभयो, जातलाई अर्कै ढङ्गले एनजिओ र आइएनजीको कुरामा फसेपछि यो अहिलेको जुन नेपालको सङ्घीयताको संरचना बन्यो त्यो ठ्याक्कै एनजिओ र आइएनजिओको लाइनमा गराएको देखिन्छ।
भनेको प्रचण्डजीको
त्यसले वर्गलाई, त्यसले मार्क्सवादलाई, त्यसले लेनिनवादलाई अथवा लेनिनले जुन किसिमले रुसमा जुन ढङ्गले थ्योराइज गरेर त्यसलाई चाहिँ त्यहाँको युनियनहरू फरक थियो नि, त्यो सोभियतहरू हो, त्यसरी जोड्न खोजेको, तर यहाँ भइदियो अर्को, र त्यो अर्को भइदिया हुनाले सुरुदेखि नै यो त्रुटि भयो। र यो यस्तो खालको जुन यहाँको सङ्घीय संरचना छ नि, यो संरचना पनि टिक्दैन र अन्ततः यी राजनीतिक दलहरूको अन्त पनि यही सङ्घीय संरचनाबाटै हुन सक्ने देख्छु म त। यो मिल्या छैन, यो यसरी मिल्या छैन, यसरी गर्ने होइन।
अब एकराज सर, यो परिस्थिति
होला, स्वायत्तता चाहिन्छ जनजातिलाई, मधेसीलाई, सबैलाई आत्मनिर्णयको अधिकार चाहिन्छ, तर त्यो वर्गसँग जोडिएको हुनु पर्यो। हामी कहाँ त अहिले यो व्यवस्था आउँदाखेरि त वर्गको ग्याप जुन छ त्यो झन् बढ्दै गयो, किनभने अहिले वित्तीय दलालहरू ठुल्ठुला छन्, तिनीहरूसँग थोरै मान्छेसँग पुँजी हुने भयो। हेर्नुहोस् है, र हेर्नुहोस् त लकडाउनले कस्तो अवस्था, अमेरिकालाई त्यस्तो देखाइदियो सारा संसारलाई, नेपालमा त झन् नहुने कुरै भएन, अहिले बिजोग भइसक्यो। भनेपछि वर्गीय जुन छ आर्थिक दृष्टिकोणले विपन्नहरूको तिनको स्थिति विकृत हुँदै गयो र केही मुठीभरका मान्छेहरूसँग पुँजी थुप्रिँदै गयो, हैन। त्यसले गर्दाखेरि के भयो भनेपछि ग्याप बढ्दै गयो र यो ग्याप बढ्दै जाँदाखेरि जानु भनेको के हो भने सङ्घर्ष नजिक नजिक आउनु हो। सङ्घर्ष नजिक नजिक आउँदाखेरि यस्ता किसिमका विकृति र विसङ्गतिहरू, न्यायपालिकामा प्रहार गर्ने कुराहरू अथवा व्यवस्थापिकालाई एउटा प्रधानमन्त्रीले चलाइदिने कुरा, जे बिल भने त्यही पास गराउने, व्यवस्थापिका सारा संसदहरू एउटा बन्धक जस्तो हुने, हैन, जुन बिल भने त्यो पास गराइदिने, त्यो खालको व्यवहार देख्दाखेरि के देखिन्छ भने आम जनतामा वितृष्णा र यो वर्गको ग्यापको बढ्दो ग्यापले गर्दाखेरि वर्ग सङ्घर्षहरूमा नजिक आउने, मतलब विद्रोह भन्नुहोस् न, जनताको विद्रोह नजिक आउने विद्रोहको रूप हो।
यो असन्तुष्टिले विद्रोहको रूप निस्कन सक्ने सम्भावना बढेर गयो भन्ने
यो आधारभूत कुरा हो, यो बेस हो, यो एउटा ग्राउन्ड तयार हुँदैछ र अन्ततः यी शासकहरू यही ढङ्गले त अगाडि बढ्छन् जस्तो लाग्दैन मलाई, यही ढङ्गले जान सक्दैन।
बेस हो। अब भण्डारीजी, हामी कुराकानीको अन्तिम चरणमै छौँ। म एक दुईवटा विषय जिज्ञासा राख्छु। जस्तो जति अहिले राजनीतिक रूपमा यो व्यवस्था, यो संविधान, यो अहिलेको कानुन, यो अहिलेको प्रणालीसँग असहमत रहेर राजनीतिक विचार राख्ने, राजनीतिक सङ्घर्षमा लागेका शक्तिहरू कतिलाई प्रतिबन्ध लगाउने, कतिलाई चाहिँ निषेध गर्ने, यो खालको जुन भइराखेको छ। अब विप्लवजीकै अहिले पार्टी चाहिँ प्रतिबन्धमा छ र धेरै कार्यकर्ताहरू पक्राउ परेका छन् र आस्थाका बन्दीहरूका मुद्दाहरू र त्यसका कानुनी प्रक्रियाहरूलाई तपाईँले लामो समयदेखि हेर्दै आउनुभएको छ। अहिले उनीहरू जो बन्दी छन् उनीहरूको मनोविज्ञान तपाईँ कस्तो पाउनुहुन्छ र अहिलेको प्रणालीले उनीहरूलाई यसरी प्रताडना गरिरहेको स्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ र विगतका शासकहरू, विगतको संविधानको पालामा, विगतका सङ्घर्षहरूमा कस्तो हुन्थ्यो, यो बन्दीहरूको अवस्थालाई अलिकति बताइदिनु न।
मैले तत्काल पञ्चायती व्यवस्थामा पनि मान्छेहरूलाई त्यो बेला भोगेँ, तर मैले निरन्तर रूपमा माओवादी जनयुद्ध सुरु हुनुभन्दा पहिलेदेखि, खास गरी 51 48 49देखि त्यस बेला जनमोर्चा पार्टी थियो, मोर्चा हो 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 प्रचण्ड बाबुराम किरणजीहरू उहाँहरू त जेलमा बस्नु भएन बाहिर, तर उहाँलाई फरार भनेर मुद्दा लगाइएको थियो।
धेरै भोग्नु भएको छ नि त, धेरै भुक्तभोगी हुनुहुन्छ। पार्टी थियो, यिनै प्रचण्ड, यिनै बाबुरामहरूका मुद्दा पनि तपाईँले हेर्नुभयो।
सिन्धुलीमा मुद्दा लगाइयो, त्यहाँका नेताहरूलाई पक्राउ गरियो, म नै बहस गर्न गएको थिएँ। रुकुममा लोकेन्द्र विष्टलाई मुद्दा लगाएको थियो, म नै गएको थिएँ। गोर्खामा देव गुरुङ समेतलाई मुद्दा लगाइएको, त्यहाँ हामीहरू गयौँ, हेरे, म भन्नाले हामी वकिलहरू धेरै हेऱ्यौँ हामीले र धेरै ठाउँमा त्यस्ता मुद्दाहरू हेरियो। र त्यस बेला सरकारले सार्वजनिक सुरक्षा ऐन अन्तर्गत सार्वभौम सत्ता, अखण्डता र शान्ति र व्यवस्थामा खलल पारेकोले भनेर सिडिओलाई दिएको अधिकार 3 महिनाभित्र थुनामा राख्ने, 3 महिनासम्म र त्यसपछि थप्ने थियो, त्यही कानुन लगाउँथ्यो। अहिले के लगाउने गरेको छ भनेपछि एउटा पिस्तोल सरकारले पुलिसले लग्ने र विप्लवजीका कार्यकर्तालाई त्यो पिस्तोल राखेको भनेर मुचुल्का बनाउने, त्यसको आधारमा झुट्टा मुद्दा लाउने धेरै ठाउँमा त्यो देखियो। अर्को के देखियो भने सिडिओले पुलिसलाई गालीगलौज गरेकोले अभद्र व्यवहार गर्यो भनेर अभद्र व्यवहार मुद्दा लगाउने, यस्ता झुट्टा मुद्दाहरू लगाउने धेरै विप्लवजीको पार्टी जुन नेतृत्व गरेको पार्टी छ कम्युनिस्ट पार्टी, त्यसका कार्यकर्तालाई देखियो। र मैले हेरेँ त्यसबेला माओवादी जनयुद्ध हुँदाखेरि पनि धेरै नेता कार्यकर्ताहरूलाई मुद्दाहरू थिए। हामी कानुन व्यवसायीहरू दुई रात तिन लगातार लगातार नाइट बस चढेर मेचीदेखि महाकालीसम्म जहाँ जहाँ आवश्यक पऱ्यो हामी जान्थ्यौँ। र आजका दिनमा पनि मैले त्यही अनुभूति गरेको छु, थुप्रै मान्छेहरूलाई जेलमा राखेको छ, थुप्रै आस्थाका बन्दीहरू छन्। मलाई एउटा विडम्बना के लाग्छ भने यत्रो रगत बग्यो, यत्रो त्याग तपस्या भयो, सारा हजारौँ बेपत्ता पारिए, मारिए, अङ्गभङ्ग अपाङ्गता भए, शहीद भए, त्यत्रा घरवासविहीन भए, तपाईँको त्यस्तो बिजोग स्थितिमा हुँदा झुट्टा मुद्दा लगाइए। आजको दिनमा पनि लोकतन्त्र भन्ने व्यवस्थामा राजनीतिक आस्थाको आधारमा बन्दी बनाइनु भनेको यो राज्य प्रणालीको, यी शासकहरूको त्योभन्दा नराम्रो कुरा केही हुन सक्दैन।
त्योभन्दा पनि
त्यो अत्यन्तै निकृष्ट हो भन्छु म।
अर्को कुरा राज्यले नै शक्तिको दुरुपयोग गरेर हात हतियार जबरजस्ती आफ्नै हतियार बोकाइदिएर अनि हतियार सहित भनेर झुटो अवस्थामा मान्छे फसाउने भनेको त यो त पञ्चायतमा पनि नभएको कुरा भएन।
राज्यले शक्तिको हो, एकदम हो हो, यो तपाईँ हुन्न। त्यो पञ्चायतमा के भने सिधा सिधा गर्थ्यो। पञ्चायतले के गर्यो, 47 सालमा के भनेपछि राजद्रोहको मुद्दा लगायो, जस्तो बीपीलाई राजद्रोहको मुद्दा लगायो होइन, महेन्द्र नारायण निधिलाई लगायो होइन, हाम्रो विश्वकान्त मैनालीजी हुनुहुन्छ उहाँ लगायत धेरैलाई यस्ता किसिमका मुद्दाहरू, पदम सुन्दर श्रेष्ठ होइन लगायतकालाई मुद्दाहरू लगाउँथ्यो।
जे हो त्यो हुन्थ्यो।
उहाँहरूलाई मुद्दा लगाउँदाखेरि त्यस बेला पनि मुद्दा ठड्दैन थियो, अदालतले सफाइदिन्थ्यो। भनेपछि अहिले त के गर्यो भने झुट्टा पिस्तोल बोकाएर उसलाई नदेखाउने, सही पिट्ने कुट्ने यातना दिने, सही गराउने र पिस्तोल बरामद भएको छ भने धेरै ठाउँमा मैले त्यस्तो हेरेँ, त्यो विडम्बना लाग्यो। कतिपय ठाउँमा अदालतले त्यो गलत हो भन्ने ठम्म्याइ पनि सक्यो होइन, तर त्यो गलत त गलत भयो। भनेपछि आज लोकतन्त्रको भनिएको यो व्यवस्था जसलाई लोकतन्त्र भन्छन्, लोकतन्त्र हुँदै होइन यो, जनताको तन्त्र त हुँदै होइन यो। तर त्यसमा पनि यो आज राजनीतिक आस्थाको आधारमा जसले हिजो अहिलेका शासकहरू सँगसँगै बसेर चाहिँ के भनेदेखि आन्दोलन युद्ध गरेका थिए, आज तिनीलाई बन्दी बनाइएको छ, तिनीलाई चाहिँ कार्यकर्ताहरूलाई थुनामा राखिएको छ। मान्छे नराम्रो हुँदो रहेछ। अहिले एउटा प्रश्न उठ्यो, पद्धति ठिक भए सबै ठिक हुन्छ कि व्यक्ति ठिक भए सबै ठिक हुन्छ? एउटा पक्षले के भनिरहेको छ भने व्यक्ति राम्रो भएन, व्यक्ति ठिक भए ठिक भइहाल्छ भन्ने, म त्यो पक्षमा छैन। पद्धति ठिक भए सबै ठिक हुन्छ। त्यसो भए 7 सालदेखि अहिलेसम्म हामी कहाँ कोही मान्छे राम्रो आएनन्। म त भन्छु अहिलेका प्रधानमन्त्री धेरै राम्रो हुनुहुन्थ्यो, उहाँ त क्रान्तिकारी हुनुहुन्थ्यो, तब न 14 वर्ष जेल बस्नुभयो हो कि होइन?
हो, उहाँको विगत हेर्दाखेरि वर्गीय हिसाबले पनि र क्रान्तिकारी विचारका हिसाबले पनि
जब धेरै राम्रो क्रान्तिकारी हो उहाँ, उहाँ त चाहिने गरिबहरूको प्रतिनिधित्व गरेर 14 वर्ष जेल भोग्या मान्छे हो नि, राम्रो मान्छे हुनुहुन्थ्यो।
हो, राम्रो मान्छे, सङ्घर्ष गरेकै मान्छे हो।
तर जब उहाँ संसदीय प्रणालीमा छिर्नुभयो, अहिले उहाँको राज्य व्यवस्थामा भ्रष्टाचार यहीँ छ, बेथिति यहीँ छ, सारा नराम्रो कुराहरू यहीँ छ। प्रचण्ड हेर्नुहोस्, धेरै राम्रो हुनुहुन्थ्यो। 10 वर्षको जनयुद्ध सबै मान्छेले हाँक्ने कुरै होइन थियो, उहाँले नेतृत्व गरे हो थियो।
होइन।
र आजको स्थिति ल्याउनमा पनि प्रचण्डको ठुलो हात छ। त्यो नेता हो नि प्रचण्ड, धेरै राम्रो मान्छे हो नि प्रचण्ड, किनभने क्रान्तिकारी हो, साँच्चै प्रचण्ड हो नि।
हो हो,
तर जब उहाँ पुष्पकमल दाहाल बनेर सिंहदरबार छिर्नुभयो र संसदमा छिर्नुभयो, त्यसपछि उहाँको पार्टीभित्र, उहाँको सरकारभित्र, उहाँभित्र दलालहरू घुसे, सारा घुसे, उहाँको दिमाग पनि त्यस्तै बनाइदिए। उहाँ पनि नराम्रो व्यक्ति थिएन, सिस्टमले उहाँलाई त्यस्तो पारिदियो। व्यक्ति त उहाँ राम्रो हुनुहुन्थ्यो नि। हिजो त्यत्रो वर्ष तपाईँ भन्नुहोस् त, एमालेमा, मालेमा, माओवादी पार्टीमा ठुलो त्याग तपस्या सङ्घर्ष गरेर आएका मान्छेहरू छन्। तर ती जब जो चाहिने सिंहदरबारभित्र अथवा संसदभित्र छिरे, त्यो सुँगुरको खोर जस्तामा छिरे। जो बाहिर छन् उनीहरू अब इमान्दार छन् अथवा बाहिर छन्, आफ्नो आफ्नो किसिमले अगाडि बढिराखेका छन्, विचारधारा अगाडि बढाएर त्यो आफ्नो ठाउँमा छ।
आफ्नो विचारलाई अगाडि बढाइराखेका छन्।
भनेपछि व्यक्तिभन्दा पनि पद्धतिले ठुलो प्रभाव पार्दो रहेछ। आज न्यायालयमा पनि त्यही प्रवृत्ति छ। न्यायालयमा राम्रा मान्छे छन् नि, तर राम्रा मान्छेले आम रूपमा जनताले चाहेको जस्तो आज न्याय महँगो भएको छ। हेर्नुहोस्, एकदमै महँगो भएको छ नि न्याय। गरिब जनतालाई न्याय धेरै महँगो भएको छ, गरिबको न्यायको पहुँच नै छैन, पहुँचै छैन, धेरै महँगो छ।
छैन।
अदालती प्रक्रियामा शुल्क बुझाउनुपर्छ, ती कुराहरू महँगा छन्। वकिल राख्नु पर्यो भने त्यो पनि झन् महँगो छ, हेर्नुहोस्, सारा महँगो छ। त्यसकारण गर्दाखेरि लोकतन्त्र जुन भनेर नामकरण गरियो हाम्रो संविधानमा नेपालको राजनीतिक व्यवस्थालाई, त्यो लोकतन्त्र आज वास्तवमा छैन। जनता धेरै निराश छन्। यो स्थितिमा वास्तवमा धेरै अप्ठ्यारा दिनहरू छन् नेपालीले, र क्रान्ति अधुरो जस्तो देखिन्छ नेपालमा।
एकराज सर, यो अब सायद त्यो वर्ग सङ्घर्षको एउटा नियमले फेरि एउटा परिस्थिति लिएला, त्यो स्थिति देखिन्छ नै, सडकमा पनि त्यो देखिन्छ, नागरिकका असन्तुष्टिमा पनि त्यो देखिन्छ। काहीँ न काहीँ अब केही न केही होला भन्ने सङ्केतहरू त सडकले गरिराखेकै छ। तर एकराज सर, म अझै तपाईँलाई एउटा जिज्ञासा राख्छु, जो मानिसहरू यसरी असन्तुष्ट जाहेर गरिरहेका छन्, मानिसहरू असन्तुष्ट छन्, तर यो व्यवस्था र प्रणाली नै ठिक भएन, बदल्नुपर्छ भनेर वैकल्पिक शक्तिको अभ्यास गरिरहेका विप्लवजीहरू, अन्य राजनीतिक शक्तिहरू, साना दलहरू पनि यस बेला ठोस रूपमा ती जनताका असन्तुष्टि र आवाजहरूलाई प्रतिनिधित्व गर्न सकेको स्थिति देखिँदैन। उहाँहरू चाहिँ यस्तो कमजोर किन हुनुभयो होला? यो वैकल्पिक शक्ति निर्माण गर्छौँ भन्ने शक्तिहरू नै फेरि मुन्टो उठाउन नसक्नुको अर्को कारण के होला? देखिएन नि त प्रतिनिधित्व, त्यो खालको एक्सनमा गएको त बाहिर त देखिएन। जनता चाहन्छन् अहिले भ्रष्टलाई हानिदियोस् विप्लवले भन्ने जनता चाहन्छन्, तर त्यो स्थिति त त्यो पावरमा त विप्लवजी देखिनु भएन। अहिले चाहिँ यो विकृति विसङ्गति विरुद्ध चित्रबहादुरहरूले सङ्घीयता विरुद्ध ज्वलन्त आन्दोलन गरून् भन्ने मान्छे चाहन्छन्, तर उहाँहरूले पनि त्यो आन्दोलन चित्रबहादुर केसीजीहरूले पनि आफ्नो आन्दोलन अगाडि बढाउन सक्नु भएन। सिपी मैनालीजीहरू आफै फेरि चाहिँ मरिच जस्तो चाउरिरहनु भएको छ। यो समग्र विषयमा किन वैकल्पिक शक्ति निर्माण गर्न चाहने मान्छेहरू, जस्तो विवेकशील साझाकै कुरा गरौँ, उहाँहरू एउटा विचार बोकेर हिँड्नु भएको छ, यी मानिसहरू किन असफल बन्दै गए र अराजनैतिक समूह किन सडकमा छ, यो बताइदिनुहोस् त।
एउटा यो विकृति, विसङ्गति, भ्रष्टाचार व्यापक हुँदै गयो भने यी सबै एकता हुने दिन पनि आउँछन्। त्यो दिन एउटा समयले पर्खिराखेको हुन्छ, सधैँ हुँदैन त्यो, इतिहासमा एकचोटि हुने कुरा हो, त्यो पनि टाढा छैन। त्यो भयो भने बल्ल क्रान्ति सम्पन्न हुन्छ। तपाईँले भने जस्तै सबै खालका मान्छेहरू यो संसदभन्दा बाहिर छन् अथवा यो व्यवस्थाभन्दा बाहिर छन्, त्यही पार्टीभित्रका, यो सत्ताधारी पार्टीभित्रका मान्छेहरू पनि असन्तुष्ट, तिनीहरू पनि सडकमा उत्रिने दिन आउन सक्छ एक दिन, नआउने होइन। तर स्थिति के भइदियो भने जब झापा आन्दोलन, सुन्नुहोस् है, हो म भन्दैछु, झापा आन्दोलनमा नेतृत्व गरेका राजनीतिक दलहरूले धोका दिए जनतालाई भन्ने भयो एउटा वितृष्णा।
जस्तो वैकल्पिक शक्ति नै बनाउँछु भन्नेहरू किन असफल भए भन्ने।
जनयुद्ध चलाएको राजनीतिक दलका नेताहरूले पनि धोका दिए भन्ने स्थिति आयो। अहिले त्यसले गर्दाखेरि अब हामीलाई धोका नदिने को भनेर अब विश्वास गर्न एकदमै मान्छेलाई हेर है, हेर, वेट गर, हेर भन्छन् नि, हेर है अब कसले हो हामीलाई विश्वास लिने भन्ने हेरिरहेछन् मान्छेहरूले। किनभने नेपालमा अहिलेसम्म के लिडरसिप क्राइसिस नै देखियो, समस्या त देखियो, एकदमै त्यो देखियो। किनभने त्यत्रो त्यत्रो नेतृत्व तहमा आइसकेका मान्छेहरू एउटा विश्वास, जनताको विश्वास जितेर आइसकेका मान्छे अन्ततः गएर साना साना कुरामा लोभमा फसे। आफ्नो छोरी बुहारी, छोरा छोरी, भाइ भतिजा, आफ्ना भान्जा सालाहरूलाई कुन कुन पदमा पुर्याउने, कहाँ पुर्याउने, आफ्ना नजिकका ठेकेदारहरूलाई ठेक्कापट्टा दिलाउने, त्यत्रो त्याग गरेका मान्छेलाई त्यो आवश्यक थियो र थिएन नि। त्यत्रो त्याग मर्छु भनेर उहाँको जीवन, उहाँहरू अहिले सत्तामा बस्ने पार्टीका दुईटा अध्यक्षको जीवन त नाफाको जीवन हो नि, एक चरणले भन्ने होइन र। 14 वर्ष जेलमा बस्ने भन्ने कुरा चान्चुने कुरा हो, त्यस बेलै मार्न सक्थे नि। भनेपछि 10 वर्ष जनयुद्ध पनि चान्चुने कुरा होइन नि।
होइन,
त्यत्रो युद्ध र सङ्घर्षबाट आएका नेताहरू आज जुन ढङ्गले व्यक्तिगत लोभ लालचमा फसेको देखिन्छ, आम पिपुलहरूलाई एउटा विश्वासको सङ्कट चाहिँ पैदा भएको छ।
पैदा भएको छ यो पनि भोलि
त्यो विश्वासको सङ्कटमा अब नेताहरूले त्यो विश्वास जित्न सक्नुपर्छ। तपाईँले भन्नुभयो नि, विप्लवजीले त्यो विश्वास जित्न सक्नुपर्छ, किरणजीले त्यो विश्वास जित्न सक्नुपर्छ, अथवा तपाईँले अरू के के पार्टी भन्नुभयो नि, सानो सबै पार्टीहरू छन् नि, तिनीहरू सबैले यो व्यवस्था ठिक छैन भनेर विश्वास जित्यो भने त क्रान्ति हो।
वैकल्पिक शक्ति बनाउन चाहनेहरूले त्यो विश्वास जित्नु पर्यो।
वैकल्पिक शक्ति जसले दिन्छु भन्छ होइन, जसले हामी अब विकल्पमा दिन्छौँ भन्छ, उसले जनताको विश्वास जित्नुपर्छ, जिम्मेवार तरिकाले प्रस्तुत हुनुपर्छ, आम जनताका सरोकारलाई समेट्न सक्नुपर्छ र क्रान्ति निश्चित छ भनेर दृढताका साथ लाग्ने भने टाढा पनि छैन। त्यसले गर्दाखेरि र जनतालाई धोका दिने काम भयो, यो नेपालको एउटा विडम्बना हो। यहाँप्रति जनताहरू
भण्डारीजी, यो बडा राम्रो तपाईँले टिप्पणी गरिदिनु भयो। जाँदा जाँदै म एउटा अर्को प्रश्न पनि राखौँ। प्रचण्डजी एमालेमा जानुभयो, एमाले पनि माओवादीको प्रचण्डजीसँग छेउछाउ जस्तै भएर एउटा नयाँ चिज नेकपा बनायौँ भन्ने उहाँहरूको तर्क छ। जुन प्रणालीमा उहाँहरू विश्वासका साथ यो प्रणालीलाई अगाडि बढाउनका निम्ति जानुभयो, गइसके पछाडिको उहाँहरूको किचलो चाहिँ के हो, यो विषय अलिकति राखिदिनु।
किचलो यस्तो, उहाँहरूको पार्टीको नाम हेर्नुहोस् है, पार्टीको नाम वैचारिक हो।
यो प्रचण्ड किन यो
पार्टीको नाम वैचारिक भनेको नेपाल कम्युनिस्ट पार्टी भनेको एउटा फिलोसफी बोकेको नाम हो, त्यो कम्युनिस्ट फिलोसफी बोकेको नाम, मार्क्सवाद, लेनिनवाद अथवा वर्ग सङ्घर्ष बोकेको हो नि। उहाँहरूको विचार, उहाँहरूको पार्टीको विचार भनेको के हो? मार्क्सवाद, लेनिनवाद होइन, माओवाद पनि भन्ने छ आज, माओवाद र माओवाद विचारधारा त्यो पनि छलफल। त्यसपछि आएर 21औँ शताब्दीको जनवाद अथवा बहुदलीय जनवाद भन्ने पनि छ, तर त्यो उहाँहरूको पार्टीमा छैन, त्यो कन्यत्र गइसक्यो। अब के छ भने उहाँहरूको लडाइँ अब संवैधानिक परिषदमा अथवा परिषदले जुन नियुक्ति गर्छ ती नियुक्तिहरूमा अहिले लफडा छ, मन्त्रीहरूमा त अहिले लफडा छ, पदहरूमा पाउनेमा लफडा छ अहिले। भनौँ अब सत्तामा पाउने कुरामै लफडा छ। त्यो भनेको किनभने निकट भविष्यमै निर्वाचन हुँदैछ, अब 2 वर्ष बाँकी छ सरकारमा, 2 वर्षभित्र निर्वाचनमा खर्च गर्ने पैसा यदि उठाउन सकिएन भने गाह्रो हुन्छ, अर्को निर्वाचनमा त आइँदैन। त्यही कारण त्यो पैसाको जोह गर्नको लागि अहिले पार्टीभित्र सबै काङ्ग्रेसभित्र पनि त्यही किचलो छ हेर्नुहोस्, तपाईँको अहिलेको सत्ताधारी पार्टीभित्र पनि त्यही किचलो छ हेर्नुहोस्। यी त मोर्चा हुन्, नेकपा नेकपा जुन भनियो नि, त्यहाँ त एमाले पार्टी छ, माओवादी पार्टी छ। एमाले पार्टीभित्र पनि दुईटा तिनवटा गुट छन्। माओवादी भनेको जुन जसलाई प्रचण्ड नेतृत्वको रूपमा त्यहाँ पनि दुई तिनवटा गुट छन्। भनेपछि पार्टीभित्रको पार्टीभित्रको गुटभित्रको गुटभित्रको उपगुटहरू छन् थुप्रै। भनेपछि त्यहाँ विचारको लडाइँ छैन। अब त्यहाँ लडाइँ भनेको पदको लडाइँ छ।
यो खालि पद र मिलिजुली बाँडीचुँडी खाने।
बिल्कुल पद पनि सामान्य पद होइन है, जहाँ लाभ हुन्छ, जहाँ आर्थिक लाभ हुन्छ हैन, त्यसका रूपमा आफ्ना आफ्ना मान्छे राजदूत बनाउने, त्यसले चाहिँ निर्वाचनमा पैसा दिने भयो नि त भोलि एउटा राजदूत त्यहाँ बिक्री, माने बिक्री गर्ने, पद बिक्री गर्ने, अब बिल्कुल भागबन्डा र पैसाको खेलमा अहिले पैसा नै हो मुख्यतया।
भागबन्डा र पैसाका यी खेलहरू हुन्। अहिले
अहिले उनीहरूको झगडा भनेको किनभने प्रत्येक नेतासँग एउटा एउटा ठुल्ठुला अन्तर्राष्ट्रिय कम्पनीका ठुल्ठुला एजेन्टहरू छन्, प्रत्येक नेतासँग छन्। त्यो एजेन्ट नभए उनीहरू त आफ्नो राजनीति अगाडि बढाउन सक्दैनन्। त्यस कारण अहिले विचारको राजनीति होइन, अहिले सत्तामा भएका मान्छेहरूको पदको राजनीति हो, भागभन्डाको राजनीति हो। लडाइँ पनि त्यही हो। नेपाली काङ्ग्रेसभित्र पनि ठ्याक्कै, नेपाली काङ्ग्रेसभित्र समाजवादको दर्शनको फिलोसफीको अहिले लडाइँ होइन नि, छैन नि।
त्यो सिद्धान्त छैन भन्ने कुरा जनताले बुझिसकेका छन्।
त्यसकारण न त नेपाल कम्युनिस्ट पार्टीभित्र छ।
मैले खालि अब मिलेरै भागबन्डामै खान भनेर मिलेका दलहरू किन किचलो गर्छन् भन्ने मात्रै एउटा आश्चर्य।
वर्ष दिनमा एक दिन मार्क्स जयन्ती मनाइन्छ, लेनिन जयन्ती मनाइन्छ, मे दिवस मनाइन्छ हैन, अन्तर्राष्ट्रिय नारी दिवस मनाइन्छ, पुष्पलालको जन्मदिन, बीपीको जन्मदिन, यी मदन भण्डारीलाई यी बेकारमा उहाँहरूको के भनेपछि मनाउने बेला त्यस्तो अगाडि के भन्छन् नि, पुस्तक मनमा, हातमा पुस्तक मनमा 10 थोक भन्ने एउटा उखान गर्छन्। उहाँहरूको हातमा चाहिने के भनेदेखि अगाडि त देखाउने पार्टीको नाउँ चाहिँ दर्शनसँग सम्बन्धित नाउँ राखेका छन्।
नेकपा।
हो, नेकपा दर्शनसँग दर्शन बोक्छ नि त्यो पार्टीको नाउँले, तर त्यो त केही अर्थै छैन। गर्ने भनेको के हो भनेपछि बिल्कुल पद पैसा भागबन्डामै अहिले लडाइँ भएको छ र उहाँहरूले त्यत्रो विगतमा गरेको योगदान जुन छ त्यसलाई उहाँहरूले वास्तवमा खेर फाल्नुभयो। त्यसको अवमूल्यन गरेर अहिले चाहिँ नि अब धेरै तल जानुभयो जस्तो लाग्छ मलाई, ती नेताहरू गए जस्तो लाग्छ।
भण्डारीजी, जाँदा जाँदै आम रूपमा यी समग्र प्रक्रियाबाट निराश भएका मानिसहरू जो छन् ती मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, आम दर्शकलाई अब त जस्तो भए पनि हामी नेपाली नागरिक हौँ, निराश हुनु हुँदैन। हामीले आफ्नो तहबाट आफ्ना असन्तुष्टिका कुराहरू राख्न पनि चाहे जेल जानु परोस्, चाहे जहाँ जानु परोस्, निष्ठापूर्वक राष्ट्रको लागि देशको लागि अगाडि बढ्नै पर्छ। जुनसुकै ठाउँमा हामी कर्मचारी हौँला, हामी राजनीतिक कर्मी हौँला, हामी वकिल हौँला, हामी पत्रकार हौँला, हामी मास्टर जहाँ जे छौँ, एउटा अन्यायको विरुद्ध गर्ने, न्यायको पक्षमा कुरा गर्ने र जहाँ चाहिने के भनेदेखि सरकारले गलत गर्छ त्यसलाई खबरदारी गर्ने, जहाँ गलत भइरहेछन् त्यसको ठाउँमा एकबद्ध हुने, आम जनता एक भएर सबै जनता एकाकार हुने हो भने गलत प्रवृत्तिका विरुद्ध तपाईँको क्रान्ति सम्भव छ। क्रान्ति भनेको त परिवर्तन हो, परिवर्तन सम्भव छ। अहिलेको तरिकाले घिसेपिटे तरिकाले अगाडि जाने हो भने हाम्रा दिन यस्तै हुन्छन्। त्यसकारण म आम सबैलाई मेरो भनाइ के छ भने न्यायको लागि त हामी झुक्नु हुँदैन कसैसँग पनि। अहिले विदेशीबाट भूमि मिचिरहेको स्थिति छ, त्यस्तो गरिरहेको स्थिति छ हेर्नुहोस्, त्यो कुरामा पनि हामी केही गर्न सकिराखेका स्थिति छैन। हामी चाहिँ आफ्नै भागभन्डामा व्यस्त छौँ। त्यसले गर्दाखेरि राष्ट्रियताका सवालमा हैन, नेपालमा चाहिँ के भनेदेखि यहाँ त राष्ट्रियताको नाउँमा व्यापार भयो, त्यो पनि डरलाग्दो स्थिति छ नि। आज राष्ट्रियताको कुरो कसले गरिरहेका छन्? हेर्नुहोस् त, ट्रम्पले राष्ट्रियताको कुरो गरिरहेको छ, मोदीले राष्ट्रियताको कुरा गरेका छन्, नस्लवादी राष्ट्रियताको कुरा खतरनाक भएर आयो। नेपालमा पनि त्यो आयो हेर्नुहोस्, आइरहेछ फरक ढङ्गले, यहाँ धर्मको कुरो आइरहेछ, यहाँ अनेक विषयको कुरा आइरहेछ। त्यसलाई गर्दाखेरि त्यसरी भजाउने कुरो पनि होइन राष्ट्रियता। त्यसकारण हामी जनता हौँ, नेपाली जनता एक भएर अगाडि बढ्नुपर्छ। एउटा भन्छ नि विश्व भातृत्व भन्छन् नि, नेपालमा नेपाली भएर बाँच्ने कुरा बडा गाह्रो छ अहिले हेर्नुहोस्, त्यसैमा अड्डिनुपर्छ र हामी जहिले पनि न्यायको पक्षमा बोल्नुपर्छ। मलाई त्यस्तो लाग्छ।
आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो समय न्याय प्रणालीको कामहरू कसरी अगाडि बढिराखेका छन् र समग्रमा आजको राजनीतिक प्रक्रिया कसरी अगाडि बढिरहेको छ, सरकारमा बस्ने मानिसहरू के गरिरहेका छन् र जनताका असन्तुष्टिहरूले कस्तो निकास खोजिरहेका छन् र समग्रमा राजनीतिक बन्दीहरू, आस्थाका बन्दीहरूको मनोविज्ञान कस्तो छ र उनीहरूको न्यायका लागि हुने प्रक्रियाहरू कस्ता छन् र जालझेल षड्यन्त्र र छलछामहरूद्वारा कसरी मानिसहरूलाई फसाइँदैछ भन्ने पाटोमा पनि हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। एउटा कानुनी राज्यको प्रत्याभूति किन नागरिकहरूले गर्न सकिरहेका छैनन्, यसको भित्री जड कुरा के हुन सक्छ भन्ने विषयमा पनि हामीले आजको कुराकानीलाई केन्द्रित गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै एकराज सर अमूल्य समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।